नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। काठमाडौँका अस्पतालमा कोरोना बिरामीका लागि आइसियु बेडको हाहाकार भएको छ। आज हामीले कोरोना बिरामीका लागि बेड छ भन्दै बिरामीका लागि बेड चाहियो भनेर फोनहरू गर्दैछौँ, अस्पतालहरूमा फोन गरेर सोधेका छौँ। जवाफ त्यसमा के आयो भने त्यसको हामीले यहाँहरूलाई रेकर्ड नै आज प्रस्तुत गर्नेछौँ अस्पतालहरूको जवाफ। शुक्रबार कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा 1 लाख पार भएको छ, मृतक सङ्ख्या पनि 600 पार भएको छ। यो आँकडा आज प्रस्तुत भएको छ। दर्शकवृन्द, काठमाडौँमा चर्चित र ठुला निजी एवं सरकारी अस्पतालमा एक एक गरेर हामीले फोन गऱ्यौँ र भन्यौँ सिकिस्त अवस्थाको बिरामी छ, त्यहाँ ल्याउन लागेको हो, के गरौँ? उताबाट जवाफ आयो, नल्याउनुहोस् है, यहाँ बेड छैन। हामीले भन्यौँ भए भेन्टिलेटर वा आइसियु वार्ड, त्यो पनि नभए इमर्जेन्सी वा नर्मल जे छ त्यहाँ बिरामी ल्याउन चाहन्छौँ। जवाफमा भनियो हाम्रोमा ल्याउँदै नल्याउनुहोस्, यहाँ कुनै पनि बेड खाली छैन। अस्पतालको आँगनमा भए पनि बिरामीलाई ल्याउन चाहन्छौँ, कम्तीमा डाक्टर देखेरै भए पनि बिरामीलाई ढाडस हुन्थ्यो कि भनेर पनि हामीले बिन्ती लगायौँ। तर अस्पतालहरूको जवाफ आयो बिरामी अस्पतालमा ल्याउने अवस्था नै छैन। अस्पतालमा कार्यरत हामी नै मरणासन्न भयौँ भने पनि आइसियु छैन, बेड छैन भन्ने जवाफ त्यहाँका प्रतिनिधिहरूले हामीलाई सुनाएका छन्। उसो भए हाम्रो बिरामीलाई के गरौँ त हामीले सोध्यौँ, जवाफ आउँछ अर्को कुनै अस्पतालमा लैजानुस्, हरेक अस्पताल अर्को अस्पतालमा सम्पर्क गर्नुहोस् भन्दै आफू पन्छिन्छन्। अस्पतालहरूमा हाम्रो हार गुहार सबैतर्फबाट इन्कार गरियो, बेड छैन भन्दै हामीलाई पन्छाइयो। धेरैले आशा गर्ने गरेको अस्पताल थियो सशस्त्र प्रहरीको अस्पताल, कोरोनाकै बिरामीका लागि बनेको त्यो अस्पतालमा पनि हामीले फोनहरू गऱ्यौँ, तर त्यहाँको जवाफ पनि निजी अस्पतालको भन्दा फरक आएन, बेड छैन, पुरै प्याक छ भनेर हामीलाई भनियो। हामीलाई भनियो त्यहाँ कि भर्ना लिन यहाँ सम्भव नै छैन। त्यसपछि सरकारी अस्पतालहरूमा भर्ना लिने प्रक्रिया सोझै सम्भव छैन भनियो। सरकारी अस्पतालमा पनि हामीले सम्पर्क गरेका थियौँ, स्वास्थ्य मन्त्रालयको माध्यमबाट सरकारी अस्पतालहरूमा भर्ना लिने गरिएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालको 16 बेड आइसियु मध्ये सबै अहिले भरिएको छ। त्यहाँ 16 जना सङ्क्रमितहरूको आइसियुमा अहिले उपचार चलिरहेको छ। सरकारी अस्पतालहरूले मन्त्रालयको माध्यम भएर मात्रै भर्ना लिने भनेपछि हामीले अरू सरकारी अस्पतालमा सम्पर्क गर्नु जरुरी ठानेनौँ। सबै अस्पतालको जवाफ लगभग एउटै छ, बेड खाली छैन, मन्त्रालयले पठाएकोलाई हामीले भर्ना लिने हो, अरू त हामीलाई थाहा हुँदैन भनेर सरकारी हस्पिटलहरूको यो जवाफ आउँछ। उनीहरूको जवाफ हामीले एकछिनमा प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी स्वास्थ्य मन्त्रालयतर्फ बुझ्नका लागि अघि बढ्यौँ। प्रवक्ता जागेश्वर गौतमसँगको कुरा त बाँकी नै छ, त्यो महत्त्वपूर्ण छ, त्यो एकछिनमा प्रस्तुत हुनेछ। त्योभन्दा पहिले हामीले स्वास्थ्य मन्त्रालयले टोल फ्री नम्बरमा फोन लगायौँ। टोल फ्री नम्बर निकै प्रचार गरिएको थियो। टोल फ्री नम्बर मेरो यहाँ डायलमा रेकर्डमै पनि छ, के भन्छ सुनिहालौँ। म यहाँहरूलाई लाइभमै त्यो फोन कस्तो हालतमा छ सुनाउन चाहन्छु। यो नम्बर निकै प्रचार गरिएको नम्बर हो, नम्बर छ,
माफ गर्नुहोला, अहिले यो सुविधा उपलब्ध छैन।
सुनिहाल्नुभयो। अहिले यो सेवा उपलब्ध छैन। टोल फ्री नम्बर जुन प्रचारित छ र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि छ, 16600133444, यो टोल फ्री नम्बर हो। बयान म शब्दमा गर्नै परेन, यहाँहरूलाई प्र्याक्टिकल्ली देखाइहालेँ। मन्त्रालयको वेबसाइटमा यही नम्बर उल्लेख छ, डायल गर्दा भन्छ माफ गर्नुहोला, अहिले यो सुविधा उपलब्ध छैन। अर्को नम्बर छ 1133। यो नम्बरमा आज हामीले लगातार 2 घन्टासम्म प्रयास गर्दा दुईवटा रेस्पोन्स त्यसबाट आयो। एउटा तपाईँले सम्पर्क गर्नुभएको नम्बर व्यस्त छ, अर्को हो इन्कमिङ कल बार्ड भन्छ, अर्थात् आगमन कल निषेध भनिएको छ। अर्को नम्बर छ 1115 अथवा 1115 नम्बर। यो दैनिक यी नम्बरहरू प्रवक्ता मार्फत प्रचार भइराखेको हुन्छ। हामीले यो 1115 नम्बरमा पनि कल गर्दा बिरामीको पुरा विवरण टिपाउन र अस्पतालमा बेड व्यवस्थापनका लागि कुर्नुपर्ने र त्यसका लागि केही समय लाग्ने बताइन्छ त्यो नम्बरमा। सामान्यतया बिरामीको अवस्था जटिल भएको बेलामा कसैले विवरणहरू टिपाएर फर्म भरेर कति बेला उताबाट खबर आउला र अस्पताल जाउँला भनेर कुर्ने अवस्था हुँदैन। हामी सबैलाई थाहा छ अस्पतालमा बेड छ वा छैन भनेर पालो कुरेर बस्ने कि के गर्ने त्यस्तो बेलामा।
यो चाहिँ व्यावहारिक जवाफ स्वास्थ्य मन्त्रालयले दिनु जरुरी छ। यसको जवाफ मुखले दिएर हुँदैन, प्र्याक्टिकलमा दिनुपर्ने अवस्था हुन्छ। जब मान्छे आत्तिएर फोन गर्छ उसलाई तत्काल हस्पिटलको बेड चाहिएको हुन्छ, डाक्टरको केयर चाहिएको हुन्छ, किनकि मामला जीवन मरणको हुने गर्छ। दर्शकवृन्द, त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयतर्फ उसै गरी फोनहरू लगायौँ। मन्त्रालयको वेबसाइट र सामाजिक सञ्जालमा health emergency operation centre HEOC भनेर दिएको सम्पर्क नम्बर छ। त्यो नम्बरमा पनि हामीले सम्पर्क गऱ्यौँ, तर त्यो नम्बर आफै मृत छ। त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यो नम्बरमा डायल गरेर, त्यो नम्बर निकै प्रचार गरिएको नम्बर हो। यो नम्बरमा कल नजाने बनाएर राखिएको छ, या त यो कहिलेकाहीँ व्यस्त हुन्छ। सायद उहाँहरूलाई चाहिँदा त्यो नम्बर युज गर्नुहुन्छ, नत्र भने उठाएर राखिदिनुहुन्छ। त्यसपछि हामीले फोन हान्यौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमलाई, त्यसपछि हान्यौँ मन्त्रालयका सूचना अधिकारी गणेश श्रीवास्तवलाई। हामीले यो आजको दिनभरिको एउटा प्रोसेस नै बिहानदेखि अहिलेसम्म यो स्टुडियो छिर्दासम्म हामीले यही परीक्षण गरिरहेका थियौँ। उहाँहरूको कुरा छ जागेश्वर गौतमको, हामीले अडियोमै यहाँहरूलाई सुनाउनेछौँ। पहिले सुनौँ काठमाडौँका अस्पतालमा फोन गर्दा हामीले के जवाफ पायौँ, अस्पतालहरूको हालत कस्तो छ, यो सुनेपछि अवस्था छर्लङ्ग हुनेछ। यो फोन संवाद सुनौँ।
कोभिड-19 निर्देशिका बमोजिम यस ग्रान्डी हस्पिटलले पूर्ण रूपमा स्वास्थ्य सेवा सञ्चालन गरिरहेको छ।
हेलो, नमस्ते, ग्रान्डी इन्टरनेसनल हस्पिटल।
कोभिडको पोजिटिभ पेसेन्टलाई अलिकति गाह्रो भएको भएर हस्पिटल एडमिट गर्नुपर्ने अवस्था छ।
ए हजुर हजुर, हाम्रोमा फेरि बेड खाली छैन सर, अहिले सबै प्याक भइसकेको छ।
भेन्टिलेटर बेड छैन हाम्रोमा?
हजुर छैन सर अहिले।
मतलब अहिले हाम्रो बेलुकासम्म केही चान्स छ?
हजुर छैन सर, हामीलाई पनि इन्फर्मेसन आउनुपर्ने हो, अब त्यस्तो केही इन्फर्मेसन आएको छैन, त्यही भएर। हजुर एकचोटि अरू हस्पिटलमा बुझ्नुहोस् न है, खोइ यहाँनिर त बेडै खाली छैन, अब कहाँ राख्ने बेड खाली नभएपछि अब कोभिडको पेसेन्ट त्यही आइसोलेसनभित्रै अब राखेर हेर्नुपर्ने हुन्छ, त्यही भएर
हजुर, हामीसँग आइसोलेसन बेड छ त?
हजुर छैन सर।
इमर्जेन्सीमा अथवा नर्मल वार्डमा कहीँ न कहीँ हाम्रो टेक केयर तत्काल चाहिने भएको भएर के उपाय हुनसक्छ?
हजुर अब बेडै खाली छैन, बेड खाली छैन भनेर भन्नुभएको छ हामीलाई माथिदेखि नै अब।
तर हामीलाई घरमा राख्नुभन्दा अलिकति भए पनि स्वास्थ्यकर्मीको निरीक्षणसम्म उहाँहरूको थोरै भए पनि ढाडस पायो भने पनि बिरामीलाई फरक पर्थ्यो भन्ने चाहना हो हाम्रो। हामीले त्यति सपोर्ट पनि नपाउने भयौँ है हस्पिटलबाट।
खै सर, मसँग हजुरको क्वेसनको एन्सरै भएन सर। मैले भनेँ नि हजुर सर, सपोर्ट नगरेको होइन कि हामीले सपोर्ट गर्नकै लागि त कोभिड खोलेको हो नि।
हजुर,
सबै हस्पिटलमा खोलेको छ त? छैन नि, सीमित हस्पिटलमा छ। अब सीमित हस्पिटलै प्याक भइसकेपछि अब के गर्न सकिन्छ सर हामीले?
त बडा गाह्रो भयो नि त हामीलाई।
गाह्रो भयो हामीलाई पनि त्यस्तै, हामीलाई तपाईँहरूलाई नो छैन भन्न पनि हामीलाई नि नराम्रो लागिरहेको छैन कि नराम्रो लागिरहेको छ। भोलिको दिन मै अहिले म बिरामी भयो भने, अब मलाई नै के भयो भने मलाई नै मेरो लागि ठाउँ छैन, अब म के भनौँ सर?
हेलो, नमस्ते, एम्स हस्पिटल।
अलिकति क्रिटिकल भएको भएर मैले त्यहाँ बेड छ कि भनेर मैले सम्पर्क गरेको।
अब कस्तो चाहिने हो?
भेन्टिलेटर।
भेन्टिलेटर आइसियु त खाली छैन सर, एकदम प्याक छ। अरू कति बिरामीले त यहाँबाट फर्किसक्यो सर।
ओहो, भेन्टिलेटर नै चाहिने, अलिकति क्रिटिकल भएर हो।
त्यही त यहाँ छैन सर, अहिले प्याक छ सर, भेन्टिलेटर आइसियुहरू चाहिँ एकदमै प्याक छ सर।
यता इमर्जेन्सीतिर अथवा नर्मल वार्डमा पनि अहिले उहाँलाई एकदम क्रिटिकल भएको भएर।
होइन सर, अब सबैको बिरामी भेन्टिलेटर चाहिन्छ, आइसियु चाहिन्छ भने नर्मल वार्डमा भएर पनि के गर्नु सक्नु गर्छ र? त्यो गाह्रै हुने हो नि त नि सर। बरु अरू कुनै हस्पिटल बुझ्नुहोस् होइन सर, यहाँ चाहिँ खाली छैन कि सर।
हाम्रो कोभिड पेसेन्टलाई एकदमै गाह्रो भएर।
हाम्रोमा छैन, कोभिडको लागि चाहिँ छैन।
ग्रिन सिटीले कोभिडको लिँदैन र?
लिँदैन नि, हाम्रोमा बेडै छैन।
हेलो,
हाम्रोमा कोभिड त्यस्तै हुँदैन, कोभिड राख्ने बिरामी नै के अरे बेडै छैन हाम्रोमा।
हाम्रो एपिएफ हस्पिटल है,
भन्नुहोस् न। नमस्ते।
त्यहाँ हस्पिटलमा बेड खाली थियो कि भनेर हो।
बेड त प्याक छ सर, एउटा छैन, पुरै प्याक छ, फुल प्याक छ। 200 टोटल बेड, 204 जना बिरामी छन्।
अब हामीले पेसेन्टलाई के गर्ने होला सर?
अब खै सर, अब बेडै प्याक छ त अब के गर्ने होला त?
बेलुकातिर, दिउँसोतिर अथवा भोलिसम्ममा केही खाली हुने सम्भावना हुन्छ?
केही थाहा नै हुँदैन सर, अहिले फुल प्याक छ सर, अहिले हामीलाई त्यो उयो हुँदैन त्यो।
नेपाल मेडिसिटी हस्पिटल तपाईँको सेवामा समर्पित छ।
नमस्ते, नेपाल मेडिसिटी प्रतीक्षा बोल्दैछु। हेलो।
कोभिड पेसेन्टलाई अलिकति गाह्रो भएको भएर तत्काल बेड चाहिएको थियो, भेन्टिलेटर, आइसियु।
सर, अहिले भेन्टिलेटर आइसियु त खाली छैन नि त सर। तपाईँको पोजिटिभ पेसेन्ट हजुर?
खाली छैन? हजुर, पोजिटिभ हो।
हजुर छैन, पोजिटिभ पेसेन्ट चाहिँ हामीले लिने गरेको छैनौँ सर होइन। हाम्रोमा आइसोलेसन वार्ड चाहिँ छ, तर त्यो सबै प्याक छ सर अहिलेलाई।
काठमाडौँकै अस्पतालहरूको अवस्था यस्तो छ, हरेक अस्पतालमा फोन गरेर सोद्धा अहिले अस्पतालमा नर्मल बेड पनि छैन, भेन्टिलेटर आइसियु बेडको त कुरै छाडिदिनुहोस्। काठमाडौँका चल्तीका अस्पतालहरूको सिधै जवाब छ, नो, हामीसँग बेड छैन, तपाईँहरू बिरामी नल्याउनुहोस् भनेर हामीलाई बताइएको छ। आज हामीले दिनभरि हाम्रो यदि कोभिड पेसेन्ट आम सर्वसाधारण कोही छ र उसले चाहिँ आफ्नो बिरामीलाई हस्पिटल लान चाहन्छ भने अवस्था कस्तो हुन्छ भनेर आफैले एउटा भुक्तभोगी भएर अनुभव गर्दा सर्वसाधारणका लागि यति बेला कोरोना यदि जोखिम भयो र कोरोनाले गलाएको अवस्था भयो र हस्पिटल लानुपर्ने अवस्था भयो भने निकै हम्मे हुन्छ हस्पिटल पुग्न, हस्पिटलको आँगन टेक्न र बेड प्राप्त गर्न र डाक्टरहरूको केयर पाउनका लागि। स्वास्थ्य मन्त्रालयको हेल्पलाइन नम्बर 1115 ले कोरोना बिरामीका लागि अस्पतालमा भर्नाको समन्वय र सहयोग गर्ने गर्छ। त्यसलाई त्यसरी प्रचार गरिएको छ। हामीले अस्पतालहरूमा कतै भर्ना नहुने अवस्था भएपछि स्वास्थ्य मन्त्रालयको हेल्पलाइनमा त्यो नम्बरमा पनि सम्पर्क गऱ्यौँ, त्यो माध्यमबाट पनि बुझेका छौँ। अस्पतालहरूले सोझै भर्ना नलिने भएकोले मन्त्रालयको माध्यमबाट पहल लिने फोनमा हामीलाई बताइएको छ। उहाँहरूले भनेअनुसार अस्पतालले सोझै लिएनन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी अस्पतालमा बेड मिलाइदिन्छौँ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालयले त्यसरी सेवा दिइरहेको छ। विभिन्न प्रक्रिया र एकपछि अर्को च्यानल हुँदै अस्पतालको बेडसम्म पुग्ने लामो प्रक्रिया रहेको हामीले आज प्रत्यक्ष अनुभव गऱ्यौँ। त्यो पनि अनुभव एउटा भयो। यो छोटो संवाद मन्त्रालयको हेल्पलाइनसँग हामीले गरेका छौँ। यसबाट पनि बुझ्न सकिन्छ कि प्रक्रिया केही लामो अवश्य हुन्छ।
कोरोना भाइरसको लक्षण र रोकथामबारे जान्न 1 थिच्नुहोला। आफू वा कुनै व्यक्तिमा कोरोना भाइरसको संक्रमण वा शङ्का भएमा 2 थिच्नुहोस्। अन्य जानकारीको लागि 3 थिच्नुहोस्।
This call may be monitored and recorded for quality assurance.
कहीँ पनि हस्पिटल पाइएन, हस्पिटलको बेडको म्यानेजमेन्ट हुन्छ कि?
मैले बुझेँ, यो हस्पिटलको लागि नै हामीले डिटेलहरू लिइराखेको हो होइन।
हजुर
एकछिनमा म एउटा हजुरलाई नम्बर दिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर हस्पिटलको लागि उहाँसँग कुरा गर्ने हो है। र अर्को चाहिँ हामी यहाँबाट पनि मेलहरू पठाइदिन्छौँ।
हजुर।
अब उहाँबाट छिटो भयो भने उहाँबाट, नभए यहाँको मेलबाट छिटो भयो भने यहाँको मेलबाट। यहाँबाट मेल नपठाइकन बेडहरू म्यानेज हुँदैन कि, त्यही कारणले गर्दा सबै बिरामीको सबै डिटेलहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यही भएर सोधेको मैले हजुरलाई है, हजुरलाई यतिकै झुलाउनको लागि सोधिराखेको चाहिँ होइन।
ए हामीले बेड त पाउँछ नि।
त्यही त, अब बेडको लागि नै यहाँबाट कोसिस गर्ने हो होइन। हजुरहरूले आफैले बेड खोज्दाखेरि चाहिँ उहाँहरूले लिनुहुन्न कि कोभिड पोजिटिभलाई चाहिँ यहाँबाट चाहिँ कोअर्डिनेट गरिसकेपछि बल्ल लिनुहुन्छ होइन।
ए
त्यही कारणले गर्दाखेरि चाहिँ अब डिटेलहरू सबै चाहिन्छ कि हामीलाई बिरामीको चाहिँ।
हामीले सोझै अस्पतालहरूमा फोन गऱ्यौँ, चाहे निजी हुन् चाहे सरकारी अस्पताल, त्यहाँ त बेड छैन नै भनियो। त्यसपछि अर्को माध्यम छ स्वास्थ्य मन्त्रालयको एउटा प्रक्रिया पुरा गरेर उसले स्वास्थ्य मन्त्रालयले अस्पतालसम्म त्यो एउटा बेडको व्यवस्थापन गर्नका लागि त्यहाँ हटलाइनमा, त्यहाँ हेल्पलाइनमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू खटिएका हुन्छन्। त्यो माध्यमबाट बुझ्दा पनि त्यहाँ बेड छ र तत्काल तपाईँहरूलाई भर्ना गर्न सकिन्छ भनेर त्यहाँ बेडको त्यस्तो व्यवस्थापन गरिएको अथवा स्ट्यान्ड बाई त्यहाँ बिरामीलाई आपतकालमा बिरामीलाई भर्ना गर्ने अवस्था पनि त्यहाँ पनि रहँदैन। त्यहाँ पनि एउटा फर्म भरेर फेरि अर्को ठाउँमा फोन गरेर प्रक्रिया पुरा गरेर हस्पिटलमा खाली छ कि छैन ती सबै डिटेलहरू लिएर मात्रै अगाडि बढ्न सकिने अवस्था छ। यो सारा प्रक्रिया पुरा गरेर एउटा बिरामी आम सर्वसाधारण हस्पिटलको पहुँचमा पुग्न र सेवा लिनलाई निकै हम्मे पर्ने अवस्था छ। त्यसको प्र्याक्टिकल आज हामीले बयान गरिरहेका छौँ र ती विवरणहरू यहाँ पेश गरिरहेका छौँ। हामीले दिनभरको अनुभवबाट के निष्कर्ष निकाल्यौँ भने आम सर्वसाधारणलाई कोरोनाले ग्रस्त पार्यो र अस्पताल जानु पर्यो भने भयानक कठिनाई त छँदैछ, अस्पताल पुग्नै एउटा खालको समस्या छ, अस्पताल नै निकै दुर्लभ बनेको छ। यति बेला हामीले गुगलमा खोजेर टेलिकमको सोधपुछ शाखाबाट नम्बरहरू जुटाएर एक एक अस्पतालहरूलाई सोध्यौँ। कतिपय अस्पतालहरूको हामीले रेकर्ड पनि सुनायौँ, कतिपयको रेकर्ड हामीले सुनाएनौँ। अस्पतालको नम्बर पाउन र फोन गर्न नै एउटा खालको हिम्मत जुटाउन सर्वसाधारणका लागि त्यो नै हम्मे पर्छ। हामीले त अनुभवका लागि मात्रै यो कलहरू गर्दै थियौँ, हामी त निर्धक्क थियौँ, शान्त थियौँ। त्यसमै हामीलाई एउटा महाभारत लाग्यो। सबैतिरको इन्कारी बयान सुन्दा मात्रै पनि एउटा विरक्त लाग्ने अवस्था छ। तर छटपटिएको बिरामी र उसको परिवारले त्यो पीडाको क्षणमा अस्पताल खोजेर नपाउँदाको अवस्था कस्तो होला? तर प्रवक्ता जागेश्वर गौतमलाई भने अवस्था सामान्य लागेको छ। उहाँको कुरा यसपछि हामीले जोड्नेछौँ। उहाँले भन्नुहुन्छ, उहाँले तथ्याङ्क देखाउनुहुन्छ र उहाँको तथ्याङ्कले भन्छ नेपालमा सङ्कट छैन, अस्पतालहरूमा सङ्कट छैन। कहाँ छ आइसियु अभाव? उहाँ भन्नुहुन्छ आइसियु त 45% मात्रै प्रयोगमा छन् रे। यसपछि जागेश्वर गौतमको हामीले कुरा सुन्नेछौँ। एउटा ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीले काठमाडौँका अस्पतालहरूमा कोरोनाका बिरामीका लागि भर्ना लिन कति हम्मे छ त्यसको विवरणहरू प्रस्तुत गर्दैछौँ। हामीले केही फोनहरू पनि गरेर अस्पतालको अवस्थाबारेमा यहाँहरूलाई यसअगाडि नै फोनको अडियोहरू पनि सुनायौँ। अब यसपछि प्रवक्ता, स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमसँगको संवादलाई यहाँनिर जोड्दैछु। प्रवक्ता जागेश्वर गौतमलाई भने अहिले अवस्था सामान्य छ उहाँको बुझाइमा, उहाँको तथ्याङ्कले भन्छ, उहाँ तथ्याङ्कमा बोल्नुहुन्छ नेपालमा अहिले अस्पतालको बिरामीहरूको लागि समस्या छैन। कहाँ छ आइसियु अभाव भनेर उहाँ उल्टै प्रश्न गर्नुहुन्छ। आइसियु त नेपालमा 75% मात्रै प्रयोगमा छन् रे, 55% त खाली छन् रे आइसियुहरू। कागजी प्रतिवेदन र तथ्याङ्कको दलिल उहाँ प्रस्तुत गर्नुहुन्छ। उहाँलाई सायद त्यसैले पुग्छ होला, तर नागरिकको हालत के छ त्यो उहाँहरूको अनुमान र प्रतिवेदनभन्दा निकै भिन्न देखिन्छ। दर्शकवृन्द, प्रवक्ता जागेश्वर गौतमको फोन त लाग्छ तर मुस्किलले उठ्छ, उठाउनै मुस्किल पर्छ। उठ्ला कि भन्दै समय अन्तरालमा आज हामीले बारम्बार फोनहरू हान्यौँ। त्यसपछि केही समय फोन नै नलाग्ने पनि अवस्था भयो, फोन अफ गरेर राखियो। हामी सबैलाई थाहै छ अहिले प्रवक्ता निकै व्यस्त हुनुहुन्छ, तर वेबसाइटमै उहाँको सम्पर्क फोन नम्बर दिएको छ, प्रचार सामग्रीहरूमा सम्पर्क गर्नुहोस् भनेर दिएको नम्बर हो त्यो। प्रवक्ताले मिडियामा बोल्दा जुनसुकै बेला फोन उठ्छ, हमेसा फोन गर्न सक्नुहुन्छ भनेर त्यसलाई प्रचार गरिएको नम्बर हो त्यो। प्रवक्ता हुनुकै अर्थ पनि हो कि सजिलै सम्पर्कमा आउने र जानकारीहरू दिने, तर प्रवक्ताको फोन उठ्न निकै दुर्लभ छ। यो एक दिनको अनुभवले मात्रै हामीले यहाँ यो कुरा बताइरहेका छैनौँ। धेरै दिन भयो उहाँलाई फोन गर्दा यस्तै अनुभवहरू हामीले सँगालेका छौँ। आफूले उठाउन नसके सहयोगी कसैलाई उठाउन दिए हुन्थ्यो, त्यो पनि छैन। आज प्रवक्ताज्यूको फोन उठ्यो, उहाँ स्वयंले भन्नुभएको छ डाक्टर जागेश्वर गौतमले फोन उठायो, त्यसैमा तपाईँले धन्यवाद दिनुहोस् मलाई। उहाँले हाँसेर यसो बताउनु भएको छ। उहाँको त्यो भनाइ अडियोमै एकछिनमा हामीले सुन्नेछौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल अर्को दुर्लभ नाम बनेर हाम्रो मन मस्तिष्कमा रहनु भएको छ। उहाँ देशमै हुनुहुन्छ वा घरमा आएका पाहुनासँग कतै एकान्तवासमा हुनुहुन्छ, त्यो अत्तोपत्तो छैन। जे होस् प्रवक्ता बडो जब्बर वक्ता भएर प्रस्तुत हुनुभएको छ यति बेला। अरू दायाँ बायाँ छोड्नुहोस्, फरासिलो मिजाजमा उहाँ स्वयं भन्नुहुन्छ डाक्टर जागेश्वर गौतमले फोन उठायो, त्यसमा धन्यवाद नै दिनुहोस् न। म उहाँलाई फोन उठाइदिनु भएकोमा फेरि पनि टिभीबाटै धन्यवाद भन्छु। धन्यवाद प्रवक्ताज्यू। यो सुनौ प्रवक्ताज्यूसँगको संवाद।
काठमाडौँका मेजर हस्पिटलहरूमा सरकारीदेखि सशस्त्र अनि निजी हस्पिटलहरूमा फोन गऱ्यौँ, कहीँ पनि हस्पिटलको बेडै छैन भन्नुहुन्छ।
आजको त हामीले रेकर्ड लिएको छैनौँ।
हजुर
हिजो उहाँहरूको अस्पतालमा एभाइलेबल बेडहरूमा सरकारीमा, प्राइभेटको त हामीलाई थाहा हुने भएन धेरै होइन।
हजुर
सरकारी अस्पतालमा चाहिँ भएको भेन्टिलेटर, आइसियु बेड चाहिँ हिजो हाम्रो एचएमआइएस भन्ने रिपोर्टिङ सिस्टम छ हाम्रो, त्यसमा 45% मात्रै युज भएको भनेर आएको छ रिपोर्ट।
हजुर।
त्यसो भएर हामी कन्फर्म गरौँला
45% चाहिँ युज भएको, बाँकी चाहिँ हामीसँग खाली,
खाली भएको भनेर हिजोको रिपोर्ट हो यो।
जस्तो कि टिचिङमा खाली छैन भनेर उहाँहरूले भन्नुहुन्छ। अब
हामीले टोटलमा भनेको त्यो चाहिँ हामी हेरौँला नि,
5-7वटा हस्पिटलहरूमा, मेजर मेजर हस्पिटलहरूमा फोन गरेँ, निजी हस्पिटलहरूमा, तर त्यहाँ त छैन भन्नुहुन्छ उहाँहरू।
निजीको त हामीले हेरेका छैन, सरकारीको कुरा गरेको मैले।
हजुर। जस्तो प्रवक्ता टिचिङमा छैन, सशस्त्र प्रहरीमा म आफैले फोन गरेँ त्यहाँ छैन भनिसकेपछि हाम्रो यहाँ
अब फोन गर्ने, कुरा गर्ने, गफ गर्ने अलग कुरा भयो होइन। हाम्रो चाहिँ एचएमआइएस भन्ने हुन्छ, त्यसैको रेकर्ड अनुसार हामीले पैसा तिर्ने हो उहाँहरूलाई। जस्तो आइसियुको 15,000 प्रतिदिन हामी तिर्छौँ नि अस्पताललाई, त्यही एचएमआइएसको रिपोर्ट हेरेर भन्ने हो।
हजुर हजुर हजुर।
हिजो बिहानको रिपोर्टमा चाहिँ 45% अकुपाई छ।
कोरोना पेसेन्टको चाहिँ आइसोलेसन होस् या ट्रिटमेन्टको प्रोसेस चाहिँ टोटल्ली हामी चाहिँ गभर्मेन्ट थ्रु नै जाने हो।
गभर्मेन्ट थ्रु लाग्छौँ हामी। अब कोही प्राइभेट अस्पताल जान्छ भने आफू खुसी पनि जान्छन्।
हजुर।
समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्ने हो। जसलाई लक्षण छैन उसलाई आइसोलेसन सेन्टर लग्छौँ हामी, जसलाई लक्षण छ उसलाई अस्पताल लग्छौँ। भिन्दै दुईवटा टिम छ छुट्टै, 24 घन्टा हाम्रो यहीँ मन्त्रालयमै हुन्छ त्यो टिम।
ए हजुर। अनि हाम्रो चाहिँ यो क्षमताले कहिलेसम्म थेग्ला, जुन रेसियो छ, अनुमान के छ सर?
हजुर, अनुमान सबैले मास्क लगाएर 2 मिटरको दूरी कायम गर्यो भने राम्रोसँग म्यानेज हुन्छ।
हजुर हजुर।
त्यही हो, त्यो मात्रै गरेर त घटाउने, अरू घटाउने के छ र विधि?
जस्तो अहिले जुन रेसियोमा बढिरहेको छ नि, यसको हिसाबले चाहिँ हाम्रो हस्पिटलहरूको पूर्वाधारहरूले, भेन्टिलेटरहरूले अब के छ हाम्रो
अहिलेसम्म पुगिरहेछ होइन, नपुग्न पनि सक्छ भनेर हामीले वार्न गरिरहेछौँ। त्यसो भएर सबै मान्छेले प्रिकसन लिनु पऱ्यो कि बिरामी नपर्नका लागि के गर्ने गर्नु पऱ्यो।
पेसेन्टहरूको कतिपयको चाहिँ अलिक बढी पैसा दियो, एउटा च्यानलबाट गयो भने चाहिँ त्यहाँ भर्ना लिने, नत्र भने चाहिँ बेड छैन भनेर भनिदिने, त्यस्तो जवाफ दिने गरेका छन् निजीहरूले भन्ने गुनासोहरू आइरहेछ।
तपाईँहरूले पनि यसमा उजागर गर्नुहोस् न, ल्याउनुहोस् न, कति कति पैसा तिरेको रेकर्ड आउँछ, त्यो अनुसार हामी गरौँला नि कारवाही।
अहिले हामीले चाहिँ निजीहरूको हकमा के गरिएको छ खास गरी मोनिटरिङ?
निजीहरूको हकमा आफै जाने, पैसा तिर्ने व्यक्तिले,
नै हाम्रो मोनिटरिङ गभर्मेन्टले त केही गरे होला नि त्यहाँ?
गभर्मेन्टले मोनिटरिङ गर्छ, तर कालोबजारी ऐनअनुसार कारवाही गर्ने वाणिज्य विभागलाई छ अधिकार, स्वास्थ्यलाई छैन।
हजुर, त्यही तपाईँले भन्नुभयो ब्ल्याक मार्केटिङमा चाहिँ बेडहरू बढी बढाउमा लिने सम्मका पनि कुराहरू आएका छन्। पुरै आफ्नो च्यानलबाट गयो भने पावर पहुँच भयो भने भर्ना लिने, नत्र भने नलिने, कमन कलहरूलाई चाहिँ रेस्पोन्स नगर्ने, त्यस्तो व्यापक सबै हस्पिटलहरूको त्यस्तो खालको गुनासो आइरहेको छ।
वाणिज्य विभागमा एप्लाई गर्ने कसैले खोजी हुन्छ।
हजुर हजुर। प्रवक्ताज्यू, जस्तो घरमा बिरामी छटपटाइरहेको अवस्थामा कसरी वाणिज्य विभागको उसले नम्बर पत्ता लगाउँछ, प्रोसेस उसले कसरी फलो गर्न सक्छ?
छैन, तपाईँले कुरा बुझ्नु भएन नि, त्यस्तो कालोबजारी गरेको छ, पैसा धेरै लिएछ भन्नुभयो नि, त्यसको लागि भनेको मैले।
हजुर नै
अरूले नपाएकोलाई हाम्रो नम्बरहरू छन्, त्यसमा सम्पर्क गर्ने।
एउटा आम सर्वसाधारणले चाहिँ यत्रो प्रोसिडरहरू फलो गरेर जानलाई त निकै गाह्रो हुन्छ।
के प्रोसिडर छ? आफै अस्पताल जान सक्दैन भने सरकारले लगेर राखिदिन्छ। कुन चाहिँ प्रोसिडर भएर यो? तपाईँले दुईवटा कुरा मिसाउनु भयो।
हजुर
तपाईँले कालोबजारीको कुरा सोध्न खोज्नुभएको कि बिरामीले बेड नपाएको कुरा सोध्न खोज्नु भएको?
नै बिरामीले बेड नपाएको पनि भयो र अर्कोतिर चाहिँ
हो, नपाएकोलाई हाम्रो नम्बरहरू छ, यो नम्बरमा सम्पर्क गर्ने, हामी म्यानेज गर्छौँ। आइसोलेसन सेन्टरमा लग्नुपर्ने आइसोलेसनमा लग्छौँ, अस्पताल लाने अस्पताल लग्छौँ। यो एउटा पार्ट भयो। अर्को प्राइभेटमा धेरै पैसा लियो भन्ने अर्को पार्ट होइन तपाईँको।
हो।
त्यसको लागि वाणिज्य विभागमा एप्लिकेसन दिने वा सिकायत गर्ने। स्वास्थ्यले चाहिँ अनुगमन गर्न सक्छ, कारवाही गर्ने अधिकार स्वास्थ्यलाई छैन नि त। कानुन त सबैले मान्नुपर्ने होला, तपाईँले मैले सबैले होइन।
अनि प्रवक्ताज्यू, हामीले टोल फ्री नम्बर भनेर जुन दिएको छ अन्तिममा 444 वाला नम्बर, त्यो चाहिँ अहिले काम नगर्ने अवस्थामा छ हाम्रो स्वास्थ्य मन्त्रालयमा के?
काम गर्ने अरू चारवटा नम्बर छन्, हामीले दिइरहेछौँ। आज पनि म भनौँला, कसैले टिप्न भ्याउनु भएको छैन भने फेरि आज टिप्नुहुन्छ नि।
ए हजुर,
नभए यो प्रवक्ताको नम्बर त छँदैछ नि।
प्रवक्ताज्यूको नम्बर अलि मुस्किलले उठ्छ। हजुर हजुर, हजुरले नभ्याए कोही सहयोगीले उठाउने सम्मको व्यवस्था भएको भए ठिक हुन्थ्यो। मैले आज हजुरलाई नै लगभग 1-1.5 घन्टा यो फोन उठ्नका लागि खर्च भएको छ सर।
हो, अब डाक्टर जागेश्वर गौतमले फोन उठायो, त्यसमा धन्यवादै दिनुहोस् न।
नै हजुर उठाउन नभ्याउँदाखेरि सहयोगीले उठाउँदा पनि त राम्रै हुन्थ्यो होला नि। यो त एउटा खालको प्रचारित यो सबैले खोजी गरेको नम्बर हो नि त यो त।
हो, थाहा छ। हो, अब तपाईँसँग लामो कुरा गऱ्यो, अरू कतिको कल आउन पाएन, छुट्याउँ है।
त्यो त हो होइन, यो धेरैकै सरकार, मेरो निजी सरकारको विषयमा मैले गरिरहेको छैन। अनि प्रवक्ताज्यूलाई है, हस् हस्, धन्यवाद।
हस् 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 हस्।
डाक्टर जागेश्वर गौतमले फोन उठायो, त्यसमै धन्यवाद दिनुहोस् उहाँको भनाइ थियो। प्रवक्ता जागेश्वर गौतम, यो नाम अविच्छिन्न चर्चामा आउँछ अनेक प्रकारले। कहिले टिभीहरूमा लाइभ प्रसारणकै बेला नाक खोट्याएर त कहिले टिभीकै अन्तर्वार्तामा हाफ प्यान्ट अर्थात् जाँगे कट्टु जे भनौँ त्यो देखाएर अभिव्यक्ति शैलीकै कारण पनि उहाँ प्राय चर्चामा आउनुहुन्छ। प्रवक्ताले एकपछि अर्को निकै विवादित बयानहरू दिएर उस्तै उत्पात पनि मचाइरहनु भएको छ। मिडिया कभरेज उहाँको भइरहेको छ। उहाँको पछिल्लो अभिव्यक्ति निकै भाइरल बनेको छ। यति बेला फेरि कोरोना बिरामीहरूलाई उहाँको आदेश, अनुरोध वा सुझाव जे भन्नुहोस् त्यो के छ भने, बेहोस हुन लागेको अवस्थामा वा बेहोस भएपछि मात्रै अस्पताल आउनुहोला, सामान्य अवस्थामा अस्पतालमा भिड गर्न नआउनुहोस्। यो सुनौ।
सामान्य चाहिँ रुगा खोकी लाग्दैमा, ज्वरो आउँदैमा चाहिँ अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ। र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ताको यो भनाइ यति बेला निकै चर्चामा छ र यसमा उहाँ फेरि आलोचित भइराख्नु भएको छ। स्वास्थ्य मन्त्रालय यति बेला महामारी नियन्त्रणमा नमुना काम गरेर, पौरख गरेर सकारात्मक भूमिकासहित चर्चामा रहनुपर्ने यो समय हो। स्वास्थ्य मन्त्रालय चर्चामा कम छैन, चर्चा भइरहेको छ, तर कहिले मन्त्रीका पाहुनाका कारणले चर्चा हुन्छ त कहिले कोरोना नियन्त्रणमा हाम्रा प्रयास नामक मोटो पुस्तक छापेर त्यो किताब, त्यो पुस्तक पनि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालको लगानी रहेको छापाखानामा प्रकाशित गरेर, कहिले औषधि खरिद मामलाको विवाद त कहिले मन्त्री र प्रवक्ताका अभिव्यक्ति विवाद। महामारीको यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयको भूमिका निकै विवादित र कमजोर देखिएको छ। अस्पतालमा बेड अभावकै सन्दर्भमा अर्को गम्भीर विषय के छ भने कतिपय निजी अस्पतालहरूले बेड र आइसियु वा भेन्टिलेटर भएर पनि छैन भन्ने गरेका छन् भनेर पनि गुनासोहरू आइरहेका छन्। सेटिङमा महँगो शुल्क लिने शर्तमा मात्रै बेड उपलब्ध गराउने धन्दा भित्रभित्र चलेको गुनासो पनि व्यापक छ। त्यस्ता अस्पतालहरूले बिरामीको आर्थिक हैसियत हेरेर मात्रै अस्पतालमा भर्ना लिने गरेका छन्। आम बिरामीका लागि बेड हुँदैन, तर सेटिङमा पहुँचवालाहरूले त्यहाँ बेड पाउँछन्, भेन्टिलेटर पाउँछन्, आइसियु पाउँछन्। पाउनेहरूले जसले पहुँचका भरमा प्राप्त गर्छन् त्यसलाई आफ्नो बहादुरी ठान्छन्, भाग्य ठान्छन्। अरूले नपाउँदा पनि आफूले पाएको र आफ्नो पहुँच र ताकत रहेको भनेर त्यसमै गर्व गर्छन्। त्यसैले महँगोमा अस्पतालको सेवा लिनेहरू पनि यो विकृतिबारे बोल्दैनन्। अहिले काठमाडौँमा यस्तो स्थिति बनेको छ कि यदि तपाईसँग पैसा छ, पावर छ, राजनीतिक पहुँच छ भने अस्पतालमा बेड प्राप्त हुनेछ तपाईँका लागि, अन्यथा तपाईँका लागि अस्पतालको बेड त के, अस्पतालको आँगन पनि दुर्लभ छ। पैसा, पहुँच र पावर त अघि पछि पनि चल्दै आएको हो, तर अहिले यो गम्भीर मामला यस कारण बनेको छ कि कोरोनाका बिरामी आफ्नो गरिबीकै कारणले, पहुँच नहुँदाको कारणले मृत्युको मुखमा धकेलिनु पर्ने नौबत आएको छ। भारतको दिल्लीमा पनि अस्पतालहरूले ब्ल्याक मार्केटिङ गरेको र महँगोमा त्यहाँ बेड दिने तर सर्वसाधारणलाई नदिने गरेको कारणले सर्वसाधारणका लागि अस्पतालको पहुँच निकै दुर्लभ भएको खबरहरू सनसनी बनेको थियो त्यहाँ पनि। तर त्यहाँको केजरीवाल नेतृत्वको दिल्ली सरकारले त्यसमा हस्तक्षेप गरेर यस्तो एउटा एप्स, मोबाइल एप्स बनायो जसले कुनै अस्पतालमा कुन अस्पतालमा कति शय्या खाली छ भन्ने पुरै विवरण नागरिकको पहुँचसम्म ल्याइदियो। नागरिकहरूले आफ्नै मोबाइल एपमा नजिकैको पाएक पर्ने अस्पताल छानेर त्यहाँ बेड छ वा छैन त्यसको पुरै जानकारी लिने र भर्ना हुने मौका त्यो सहज बन्यो दिल्लीमा। केजरीवालको यो प्रयासले निकै राहत मिल्यो आम सर्वसाधारणहरूलाई। अस्पतालका माफियाहरूले निकै अवरोध गरे, तर पनि दिल्ली सरकारले घुँडा टेकेन, जनताले निकै राहत पाए। तर हाम्रोमा माफिया र बिचौलिया सरकारभन्दा जब्बर छन्। सरकार नागरिकहरूलाई राहत र सहुलियत दिने मामलामा निकै निरीह बनेको छ। पहिलेदेखि अहिलेसम्म त्यो जारी नै छ। अहिले पनि सङ्घीयता अभ्यासमा छ हाम्रोमा पनि। अहिले हाम्रो पनि प्रदेश सरकार छ, जसरी दिल्ली सरकार छ हाम्रो पनि यता काठमाडौँको हकमा बागमती प्रदेश सरकार छ राजधानीकोलाई नेतृत्व गर्ने। सिङ्गो भारतमै दिल्ली सरकारका मुख्यमन्त्री अरविन्द केजरीवाल हाई हाई छन्। कोरोना मामलामा पछि कोरोना सङ्क्रमण सुरु भएपछि उनको म्यानेजमेन्ट एक खालको चर्चामा रहन्छ, विश्वभर नै उनको कभरेज पाइरहेछन्, उनले सकारात्मक कभरेज, उनका अभियान र कामले प्रधानमन्त्री मोदी छायामा पर्ने अवस्था छ। तर यता हाम्रो प्रदेश सरकार र मुख्यमन्त्रीको नामो निशान छैन, मुख्यमन्त्रीको नाम समेत धेरैलाई याद छैन। थाहा पाइराखौँ, बागमती प्रदेश नामको सरकार छ, हेटौटा प्रदेश राजधानी हो र मुख्यमन्त्रीको नाम हो डोरमणि पौडेल। कतै हाजिर जवाफमा सोधिएछ भने काम लाग्छ, नाम सम्झनु होला, मुख्यमन्त्री डोरमणि पौडेल। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईको एउटा अभिव्यक्ति यति बेला निकै चर्चामा छ। त्यो अभिव्यक्तिलाई अब म यहाँ जोड्दैछु। पूर्व प्रधानमन्त्रीको तहबाट आएको त्यो अभिव्यक्ति पहिले सुनौ, त्यसपछि यसमा टिप्पणी गरौँला। बाबुराम भट्टराईको यो अभिव्यक्ति।
अर्बौँ अर्बौँमा करोड लाख र करोड कुरै छोड्नु, अर्ब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
अनि यस्ता कमिसन 10-8 जना कमिसनखोर छन्, सबको नाम नल्याउँ, यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ। अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको भने भित्र चाहिँ तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न। र देशको जुन एउटा ब्रह्मलुट अहिले भएको छ त्यो तपाईँ सबैलाई थाहा छ, म त्यहाँनिर जान्न। त्यसैले त्यो रोक्ने हाम्रो प्रतिबद्धता हो। ल बाबुरामबाट हजार गाली गर्नुहोस्, तपाईँले कहाँ भ्रष्टाचार गरेर बताउनुहोस् त। अरू केही नपाएर हिसिलामी भ्रष्टाचार भनेर निकै प्रचार गरेर कोही पुष्टि भएन। न्युयोर्क टाइम्सले पनि के के लेख्यो अरे भनी प्रचार गरे। अब के रहेछ भनेर आउँ त अस्ति नै पत्रकारहरू आफैले अनुसन्धान गरेर त्यो न्युयोर्क टाइम्सले खोजेर ल्याएर हेर्दा भनेकै होइन रहेछ, न्युयोर्क टाइम्सले भनेकै होइन रहेछ, त्यो कुरालाई भन्यो भनेर अस्ति पत्रकारले आफैले खनन गरे। अब दाईलाई सकिन भाउजूलाई भन्छन् नि, अब यहाँ केही उपाय नलागेपछि भित्र त्यसै सोझे हिजोलाई हामी आफै सम्पन्न परिवारकी मान्छे, उनको बाउको मात्रै सबै थोक म नगरौँ, उनले के आफै इन्जिनियर मान्छे, नक्सा कोरै खाने मान्छे, किन भ्रष्टाचारी हुनु पर्यो? यी 8 क्लास चाहिँ चोरेर 8 क्लास पास गर्नेहरू, 10 क्लास फेल हुनेहरू, अनि तिनले चाहिँ अनि हामीलाई भ्रष्टाचारी भन्ने यो पत्याउनु कुरो त केही साथीहरूले पत्याउनु भयो। त्यसैले हामी यसलाई अन्त गर्छौँ, भ्रष्टाचार रोक्छौँ र देशको साधन स्रोतको सदुपयोग गरेर अनि त्यसबाट चाहिँ देशको जुन हाम्रो जस्तो जुन देश छ, विदेश गएर तपाईँहरू आउनु भएको छ, यहाँ के छैन साधन स्रोत भन्नुहोस् त। हामी चाहिँ जल जङ्गल जमिन जडीबुटीको यति ठुलो प्रचुर हाम्रो सम्भावना छ, हामी यति मेहनती हामी जनता छौँ, अर्काको मरुभूमिमा खने त्यत्रो उर्वरा बन्ने हामी नेपालीहरू छौँ। वैज्ञानिकहरूको कुरा गर्नु छ भने 101 मान्छेहरू विदेशमा गएर चाहिँ उत्कृष्ट हासिल गरेर मान्छे यहाँ छन्। त्यसले हामीलाई चाहिएको चाहिँ सही नेतृत्व हो, सही विचार हो, सही भिजन हो। त्यसो हुन सक्यो भने र यो भ्रष्टाचार रोक्न सकियो भने यो देशलाई 15-20 वर्षभित्र नेपाललाई चाहिँ एउटा विश्वको स्तरमा पुर्याउन सकिन्छ भन्ने हाम्रो परिकल्पना हो। त्यही लक्ष्य लिएर हामी अगाडि हिँडेका छौँ र जनता समाजवादी पार्टीको विचार भनेको चाहिँ यो एउटा त सबैको हिमाल पहाड तराई मधेस जोड्ने पार्टी, कसैले मधेस गयो भन्छ भने त्यो भएर अब मधेस नेपाल होइन।
एकजना पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति हो यो। उहाँले आरोपित गरेका 3 प्रधानमन्त्री मध्ये एक त शक्तिशाली बहालवाला प्रधानमन्त्री नै हुनुहुन्छ, बाँकी दुई शेरबहादुर देउवा र प्रचण्ड पनि अहिले जिता जाग्ता सक्रिय अवस्थामै उहाँहरू पूर्व प्रधानमन्त्री हुनुहुन्छ। यो गम्भीर मामलामा एक पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फगत चुनावी भाषण मात्रै मान्न सकिँदैन। अहिले चुनाव पनि त छैन, तर यो देशमा जसले जे गरे पनि, जसले जे जे बोले पनि हुन्छ भन्ने नजिर माथिको अर्को नजिर बन्नेवाला छ यो अभिव्यक्ति। प्रमाण नै छ भनेपछि त्यसमा पनि पूर्व प्रधानमन्त्रीले अख्तियारमा उजुरी गरेर कारवाही हुनुपर्ने मामला हो यो। भाषण गर्नुभन्दा उजुरी गर्नुपर्ने थियो डाक्टर बाबुराम भट्टराईले। तर्क त ठिकै हो, उजुरी नगरेर के भाषण गरेको होला, तर उजुरी सुन्दै पनि लाज लाग्ने अवस्था छ नेपालमा। अख्तियारमा उजुरी र उसको कारवाही यति बेला लाजको जस्तो विषय बनेको छ। अख्तियारमाथिको विश्वास निकै कमजोर बनेको छ। राजनीतिको चङ्गुलमा अख्तियार शक्तिहीन र कर्तव्य क्षीण बनेको चौतर्फी अख्तियारलाई बात लागेको छ। अख्तियारमाथिको भरोसा अहिले निकै कमजोर बनेको छ। अख्तियारले ठुला भ्रष्टाचारीहरूलाई समाउन सकेको छैन। यसको मतलब यो देशमा ठुला भ्रष्टाचारी छैनन् भन्ने होइन, बरु के हो भने ठुला भ्रष्टाचारीका नजरमा अख्तियार नै छैन यो देशमा। यदि अख्तियार हुँदो हो त उनीहरूको हालीमुहाली, ती ठुला भ्रष्टाचारीहरूको हालीमुहाली यति विघ्न बढ्ने थिएन, कारवाही भएको देख्न पाइने थियो। दर्शकवृन्द, डाक्टर गोविन्द केसीको मामला अहिलेसम्म सुल्झिएको छैन, वार्ता चलिरहेको छ र त्यो वार्ताको निष्कर्ष सम्भवतः छिटै आउने बताइएको छ। अब डाक्टर गोविन्द केसीको अनसन प्रसङ्गलाई अलिकति यहाँ जोडौँ। उहाँको आमालाई सन्दर्भित बनाएर सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधिहरूबीच वार्ता अहिले पनि चलिरहेको हामीले थाहा पाएका छौँ। त्यसको ठोस नतिजा आउने अपेक्षा गरिएको छ। वार्ताको निचोड जे होस् छिट्टै आउला भन्ने अपेक्षा गरौँ। डाक्टर केसीको स्वास्थ्य निकै कमजोर बनेको बताइएको छ। यही सन्दर्भका बीचमा हाम्रा टिभी जर्नलिस्ट कृष्ण चौलागाईले डाक्टर गोविन्द केसीको आमालाई भेटेर उहाँका कुराहरू उतार्नु भएको छ। डाक्टर केसीको आमा के भन्नुहुन्छ यो सुनौँ।
पटक पटक अनसन बसिरहनु भयो उहाँ त अनसन नबस्नु भनेर भन्नुहुन्न यहाँले?
हो, अनसन नबस्नु भनेर हुन्छ, उसलाई बस्नु मन लाग्यो, जनता सबैको राम्रो होस्, हित होस् भनेर बस्या त हो नि। मलाई लाउन खान दिनलाई होइन, उसको परिवार छैनन्। उपद्रो गरे भए पो यस्तो उपद्रो नगर बाबु भन्नु त, उपद्रो गरे होइन।
यहाँको छोरालाई त डक्टर मात्र होइन, संसारले चिन्छ डक्टर भनेर मात्र होइन, गरिब निमुखाको लागि उहाँले धेरै कामहरू गर्नुभएको छ नि।
हो, तपाईँलाई पनि थाहा छ त नि, मलाई के भन्नुहुन्छ त?
छ।
त्यसले चाहिँ आमाको मन चाहिँ कस्तो कस्तो हुँदो रहेछ?
आमा मन त एकपट्टि सम्झ्यो कता कता कस्तो हुन्छ, अनि एकपट्टि ए मेरो छोराले के गरेछ र, अरूले ऊभत्रो गरेर त बसेका छन् गर्छन्, मेरो छोराले राम्रै काम गरेछ भन्छु, आनन्द लिन्छु।
लामो समयसम्म अनसन बस्दाखेरि डर लाग्दैन यहाँलाई?
के को डर लाग्नु अब, उहीँ डाक्टरहरू छँदैछन्, बस्ने मान्छे बसेकै छन्, अब बुढेसकाल भइसक्यो, कहाँ पुग्नु त फेरि त्यो।
बुढेसकालमा पनि देश र जनताको लागि भनेर लड्दै हुनुहुन्छ नि त। गरिब निमुखाले पनि पढ्ने वातावरण भइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यसो त लाग्छ नि, त्यस्तो गरिब भएको ठाउँमा स्कुल बनाइदिने, अस्पताल बनाइदिने गर्ने उसले गरे त्यसैलाई खोजेको त्यही गरिदिएदेखि त आनन्द त्यसै भइहाल्छ। छोरालाई पनि आनन्द हुन्थ्यो, हामीलाई पनि आनन्द हुन्थ्यो।
तपाईँलाई चाहिँ जान मन लाग्दैन?
लाग्दैन मलाई त जान, त्यो बिजोग हेर्न के जानु, सरकारको आँखा छैन हेर्ने, हेर्ने आँखा भए त त्यस्तो बिजोग भएको देखिहालिन्थ्यो नि। आँखै छैन, अन्धा छन्। तर छोरछोरीको माया कस्तो हुन्छ भन्ने छोरछोरीको बाबुआमा भएपछि मात्रै थाहा हुन्छ। त्यो बाबुआमा नहुने छोरछोरी माया नलाग्नेलाई त हुँदैन केही पनि।
डाक्टर गोविन्द केसीको आमाको हामीले कुरा सुन्यौँ। दर्शकवृन्द, पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।